अत्यन्तै दुखद खबर जो बिहानदेखि आज हामी सबैजना पीडामा छौँ। यहाँबाट जो बस खसिसकेपछि अहिले उद्धारका लागि सशस्त्र प्रहरीको टिम यहीँ खटिनु भएको छ। विभिन्न सुरक्षा निकायहरू बिहानदेखि नै कसरी नागरिकलाई उद्धार गर्न सकिन्छ, कसरी पहिचान गर्न सकिन्छ भनेर जुट्नु भएको छ। तर अहिलेसम्म सहज अवस्था छैन। अब बस खसेको यहीँबाट हो जुन देख्न सक्छौँ। अहिले अब यहाँ केही देखिया छ यो बसको टुक्रा टुक्री, अब हो कि होइन यो चाहिँ आधिकारिक रूपमा बसको लाइट पनि छ होइन, त्यो बसको लाइटहरू पनि देखिया छ। तर त्यस्तो आधिकारिक अब यही नै हो भन्ने चाहिँ छैन, तर जे होस् हो भन्ने छ। आदरणीय दाई पनि यहीँ बिहानदेखि हजुरको अपडेट पनि धेरैले हेर्नु भएको छ। मुगलिङ हाम्रो पेजको नाम के थियो?
नमस्कार, मुगलिङ बजार भन्ने फेसबुक छ।
मुगलिङ बजारबाट धेरैले हेर्नु भएको छ। हजुर त बिहानदेखि नै यहीँ हुनुहुन्छ।
म राति 2 बजीसम्म चाहिँ न्युज यहाँको अपडेट गराइरहेको थिएँ हाइवेको।
हजुर
अनि त्यसपछि हाम्रो 2 बजे चाहिँ यो बाटो खुल्यो भनेर चाहिँ अब नर्मलै हुन्छ भन्ने लागिसकेपछि हाम्रो टिम सडक डिभिजनको र त्यसपछि सञ्चारका शाखाका हाम्रा विक्रम सर हुनुहुन्छ, विक्रम कुँवर, उहाँले चाहिँ ल बाटो यतिखेर क्लियर छ, अब शुद्ध हुन्छ भनिसकेपछि हामी सुत्नतिर लाग्यौँ।
हजुर, अहिले उहाँहरू उद्धारका लागि जाँदै हुनुहुन्छ त्यहाँ?
अहिले उद्धार कार्य हुँदैछ, म त्यही पनि जोड्न चाहन्छु। र हामी 2 बजे चाहिँ सुतिसकेपछि त्यो खुल्यो भनेको केही समयपछि नै यति ठुलो दुर्घटना हुन पुगेको रहेछ। त्यो बेला चाहिँ यो ठाउँमा भयङ्कर ठुलो वर्षा भएको र वर्षाले जुन यो धेरै घन्टा चाहिँ यो बाटोमा चाहिँ सवारी साधनहरू जाममा बस्नु परेको कारणले खुल्न बित्तिकै गाडी कुदाउने क्रममा दुईवटा गाडी एक आपस क्रस गर्ने क्रममा चाहिँ माथिबाट खसेको लेदोसहितको पहिरोले चाहिँ दुईवटा गाडी बगाएको भनेर चाहिँ भनिएको छ।
यहीँ
यही ठाउँ हो, अहिले हामी यो ठाउँमा छौँ र केही अवशेषहरू पनि यो खसेको गाडीको चाहिँ हामीले भेटेका छौँ।
हो अहिले मैले त्यो देखेँ।
र जुन गाडीबाट चाहिँ जुन खस्न पुग्यो त्यो गाडीबाट 3जना यात्रुहरू चाहिँ हाम फालेर ज्यान जोगाउन सफल भनिएको थियो।
हो
त्यो आफन्त जुन हाम फालेर ज्यान बचाएका आफन्तहरू पनि खोजी कार्यका लागि आउनुभएको छ र उहाँसँग हामीले थोरै कुराकानी गरेका थियौँ र उहाँले दिएको जानकारी अनुसार उहाँहरू नेपाल आर्मीमा चाहिँ नाम निकालेर पास आउट भएर काठमाडौँबाट फर्किने क्रममा चाहिँ उहाँहरू 5जना रहेको, एकजना चाहिँ हाम फालेर ज्यान जोगाउन सफल हुनुभयो र 4जना चाहिँ बससँगै त्रिशुली नदीमा चाहिँ बेपत्ता हुनुभएकोले उहाँहरूले खोजी कार्यमा आउनुभएको छ। र उहाँले नै जुन अहिले हामीले फोटो केही बेर अगाडि सार्वजनिक गरेका थियौँ बसको पहिचान खुल्यो भनेर, त्यो बसको फोटो पनि उहाँहरूले नै हामीलाई उपलब्ध गराउनु भएको थियो। यो फोटो चाहिँ जुन बेपत्ता भइरहेको बसको फोटो चाहिँ यो हुनसक्छ भनेर भन्नुभएको छ। र यतिखेर चाहिँ उद्धार कार्य अघि बिहानदेखि हामी यो ठाउँमा आइराख्दाखेरि तपाईँलाई म जोड्न चाहेँ, जुन घटना लगभग 3 बजीतिर भएको थियो, यो घटना घटेको तुरुन्तै इलाका प्रहरी कार्यालय मुगलिङका इन्सपेक्टर साहब निरला भण्डारीज्यू तुरुन्तै आउनुभएको थियो। त्यो लगत्तै लगभग 4 बजेको समयमा काली खोलामा यति ठुलो पहिरो गयो जहाँ चाहिँ बाटो पूर्ण रूपमा बन्द हुँदाखेरि जुन कुरिन्टार स्थित रहेको विपद व्यवस्थापन शिक्षालयका जुन गोताखोर टोलीहरू 4 बजे नै उहाँहरू यो ठाउँमा चाहिँ आउँछु भनेर निस्किनु भएको थियो, तर काली खोलाको पहिरोले अड्किराख्नु भएको थियो। र म जब 6 बजे उठेर यो खबर थाहा पाइसकेपछि फिल्डमा आउनुको लागि तयारी गरेँ। म मोटरसाइकल लिएर आउँदाखेरि त्यही ठाउँमा चाहिँ म अड्किन पुगेँ।
ए
त्यसपछि मैले अनि जुन यो अन कन्स्ट्रक्सनलाई चाहिँ अनुरोध गरेर उहाँको गाडी चाहिँ उपलब्ध गराइदिनु पर्यो, त्यहाँनिर रेस्क्यु गर्न जानलाई ढिलो भयो भनिसकेपछि उहाँले चाहिँ एउटा बोलेरो गाडी चाहिँ उपलब्ध गराइसकेपछि जुन गाडीमा चाहिँ रेस्क्युका सामग्री र रेस्क्यु टोली आएको थियो, पहिरोबाट हामीले छिचोलेर पहिरोमाथि टेकेर ती उपकरणहरू लिएर आएर हामीले त्यो बोलेरोमा ल्याइसकेपछि बल्ल उद्धार कार्य सुरु भएको हो। दुईवटा गोताखोरको टोली, एउटा नेपाली सेना, हामी आउँदाखेरि नेपाली सेना र सशस्त्र प्रहरीको दुईवटा गोताखोर टोलीले चाहिँ खोजी कार्य गरिरहेको अवस्था थियो भने त्यतिन्जेलसम्म चाहिँ उहाँहरूले चाहिँ दुईवटा गाडी रहेको स्थान चाहिँ उहाँहरूले पहिचान गरेको अवस्था थियो र त्यसलाई थप यकिन गर्नको लागि अहिले थप चाहिँ गोताखोरको टोलीहरूले यतिखेर खोजी कार्य गरिरहेको छ।
हो के छ अब यहीँ नै बस छ होला भन्ने केही छ त?
अर्जुनजी,
त्यस्तो छैन।
लगभग म अहिले तलपट्टिबाट पनि रिपोर्टिङ गरिरहेको थिएँ, त्यहीँनिर चाहिँ उहाँहरूको जुन कम्युनिकेसन भइराख्दाखेरि यहाँबाट आवाज आइरहेको छ भनेर चाहिँ उहाँले जुन त्यो बाँसको लिङ्गो तल खसालिराख्नु भएको छ, त्यहाँबाट चाहिँ उहाँहरूले यहाँनिर छ एक ठाउँ जुन त्यो उहाँहरू अहिले खोजी गरिराख्नु भएको छ त्यो ठाउँमा छ भने एउटा चाहिँ होरी यहाँनिर छ भन्ने चाहिँ उहाँहरूले चाहिँ अनुमान गर्नुभएको छ।
हजुर हो, प्रयास गर्दै हुनुहुन्छ उहाँहरू त्यहाँ,
त्यो ठाउँमा चाहिँ हुक फालिएको र त्यो हुक चाहिँ अड्किएको अवस्थामा चाहिँ रहेको भनेर जानकारी दिनुभएको छ।
हेरौँ अब होइन।
अर्जुनजी।
हस् हस्।